OSR Digital, entertaining the nation.
Nepal टेलिभिजनका लागि की इन्टरटेनमेन्ट एन्ड रिसर्च प्रालिको प्रस्तुति।
सकिगो नि।
रिसले सारा बिगार्छ, मुस्कानले जीवन सिँगार्छ। नाचौँ न बजाई मादल, मनको हटाई बादल। नाचौँ न बजाई मादल, मनको हटाई बादल। झर्को र फर्को के गर्ने, छैन नि कोही नमर्ने। गर्नु छ काम रसिलो, पार्नु छ जीवन हँसिलो। अहिंसा शान्ति करुणा जीवनमा पुरै भरौन, मर्नका निम्ति नमरी अरूका निम्ति मरौन। जीवन बाँचुन्जेलीलाई हो नि, जीवन बाँचुन्जेलीलाई हो नि। सकिएपछि त सकिगो नि, सकिएपछि त सकिगो नि, सकिएपछि त सकिगो नि, सकिएपछि त।
सकिगो नि।
चिउरीको चिल्लो पात सिरानी लाउन देऊ, बहिनीको दाहिने हात आकाशैमा चिल घुम्यो फनाना।
खपिका बा, यो के गरेको? हँ? यो साँधको कुरा मिलेकै थिएन, ताछेर सुरु गरिदिएको।
ए होइ, ए होइ। अनि के को साँधको कुरो? हँ? बरु तैँले चाहिँ मेरो साँध मिच्याछस्। ऊ, यहाँसम्म मेरो साँध हो।
हेर खुपीका बाउ, यो छिमेकी बीचमा जग्गाको सिमानाको किचोलाले चाहिँ पछि एकदमै नराम्रो रूप लिन सक्छ। त्यही भएर के गर भने, त्यो माइला साउ भूमिनी पनि हो, भोलि नै त्यसलाई लगेर जग्गा नापजाँच गरेर सिमाना क्लियर गरिहाल्नु। यो किचोला राख्नु हुँदैन धेर।
हस् काकु, अब त्यसै गर्नु पर्ला।
हेर्नुहोस्, जग्गा भनेको जग्गै हो, कसैलाई मिच्नु दिनु हुँदैन। भोलि तपाईँ र म जग्गा नाप्नु सँगै जाउँला। रामभजनजी, कुन चाहिँ हो नाप्नुपर्ने जग्गा?
जग्गा?
ए होइ, ए होइ, नाप्नु पर्ने जग्गा त उ यताको, यहाँ चाहिँ के हो फेरि यो?
हो दादा, हो दादा।
के हो यो तिमीहरूको दादागिरी, हँ? रातारात अर्काको जग्गाको सिमाना यसरी सार्न पाइन्छ?
सुनिए, हमको कुछ मालूम नहीं, हम सिर्फ ड्यूटी कर रहे हैं।
हामीलाई हाम्रो आन्तरिक कमजोरीको कारणले गर्दा हेप्न खोज्या होला, होइन? हामी हाम्रो माटोको लागि छातीमा गोली खान पनि तयार छौँ।
यसको हिसाब किताब पछि गरौँला। जाउँ रामभजन।
के भयो ए खुपीका बाउ? मारी झोक्राएर पो बस्या छस् त।
के हुनु पाँडे,
मेरो त जग्गा नै मिचेर सैनिक खडा गरेर राखेका छन्।
होइन, के भन्छ यो? कुन ठाउँको जग्गा कसले मिचे?
पारीका सेनाले काला खेतमा।
अब मरे ती मुला डाम्नाहरू। तिनीहरूले हामी गोर्खालीको तागत बुझ्या रहेछन्। चिन्ता नगर, म अहिले गएर तेरो जग्गा फिर्ता गराएर ल्याउँछु। छिमेकीले आफ्नो आमाको छातीमा बुट बजार्दाखेरि टुलु टुलु हेरेर बस्न मिल्छ? अहिले गएर म सिमानामा लड्ने हो। मेरी आमै नि मिसिन गन सहित पो छन्। ढिलो गर्नु हुँदैन, लड्न सुरु गरिहाल्नु पर्यो, होइन त?
ओए, क्या कर रहा है तू?
उताबाट यहाँ सिमानामा लड्नु भनेर आएको, लगभग लगभग म 10-15 चोटि लडिहालेँ, यति भए त पुग्यो। ए, लिसन, लिसन, तँलाई कालु पाँडे थाहा छ?
नहीं।
नरनारायण पाँडे थाहा छ?
नहीं।
जङ्गबहादुर राणा थाहा छ?
नहीं।
जङ्गबहादुर राणा भने चाहिँ ओ त्यही हो। बाउ, तेरो खेतको गराबाट जङ्गे पिल्लर सार्नु पर्यो भनेर यहाँ छलफल गर्दैछु। पखै एकैछिन। अब भ्युसिन थापा थाहा छ?
नहीं।
सुनिल थापा थाहा छ?
नहीं।
केही पनि थाहा रहन्छ त। तँ डाम्नुले इतिहास पढिनस् कि के हो? स्कुलमा त मजाले इतिहास पढाउँथ्यो त, कक्षा 1 देखि नै पढाउँछ त यो विषयमा। आइया आमा, मारो। के हेरेर बसिराखेका छस् तँ यहाँ? उहाँ दुश्मनले धावा बोलिसक्यो, जाइ लाग्न।
काका, कहाँ गएको थियौ तिमी?
सिमाना मिचेछन् नि त त्यहाँ। म गएर 3 झापड हानेर ती सिनाहरूलाई भगाएर आएको नि त। आफ्नो एक पाइलो मात्रै जमिन मिचे भने नै जयन्ती रगतको खोलो बगाइन्छ नि त यहाँ। वीर गोर्खालीको सन्तान हो नि त हामीहरू, होइन त? नेपालको महानायक राई हमालले बोल्ने डायलग हो नि त यो। आपको पता भी?
ए, चुप।
छिमेकी भैया, हे लिसन लिसन, छिमेकी भैया मत कर हामीलाई गाली, हाम्रो पुर्खाहरूको हिम्मत देखेर गोरे डाम्नाले भी ठोका था ताली। थोडा से भी लिसन है लिसन, थोडा से भी आँखा लगाइस् भने मेरो देशमा बुझ तुम्हारा मृत्यु निस्केको छ गोर्खेको भेषमा। ए जयन्ते, तँ के हेरेर बसिराखेका छस्? मुटु डह्रो पार, अब भिड्ने बेला भो, आक्रमण। आमा मरे जयन्ते, अया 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 अया। जयन्ती, मलाई पारी लैजा, म आफ्नै देशमा मर्न चाहन्छु।
नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे, नेपालै नरहे, उचाइ हाम्रो चुलिन्छ।
सकिगो नि।
ओ साङ्ले, बरु अब मैले धेरै सोचेँ कि हामी यसरी हल्लिएर हिँडेर मात्रै नहुने रहेछ।
ए आँपे, तँ नहल्ली हिँड्न, जो स्लो मोसनमा हिँड्दा जो पनि हल्लिहाल्छ। भन्न खोज्या के?
हामी फरेन कन्ट्री चल्दिउँ बरु। I mean विदेश। पासपोर्ट बनाउन सिफारिस लिन जाउँ वडामा।
ए आँपे, हामी विदेश जानै परेन नि अब, हामी अलरेडी विदेशमा छौँ।
वाट? के भन्या?
उते।
ई बुढो बाबा के पाकल पाकल दाढ़ी देखै में पातर हो, देखै में पातर, खाई भर थारी बता द बबुआ लोगवा देख सा।
भजन कीर्तनजी होइन? मुन्ने।
मुन्ने, मुन्ने, के छ? ठिक छ?
बाबुजी, टिभी किन बन्द गर्नुभएछ? तपाईँलाई थाहा छैन म शाहरुख खानको डाई हार्ड फ्यान हो।
जसले हाम्रो भूमि अतिक्रमण गरेको छ उसैको च्यानल हेरेर बस्ने? तँलाई हाम्रो हिरोहरूको नाम थाहा छ? तँलाई रविन्द्र झा थाहा छ? तँलाई नाजिर हुसेन थाहा छ? प्रदीप खड्का थाहा छ? दयाहाङ राई थाहा छ? आफ्नो कला संस्कृति थाहा छैन, विदेशी संस्कृति हेरेर बस्छ। हाम्रो भूमि अतिक्रमण मात्रै होइन, सांस्कृतिक अतिक्रमण पनि बन्द गर्नुपर्छ। अपन भाषा, अपन संस्कृति, जय देश। देख बेटी, आइसे टिभी सिभी देखना बन्द, पढाइमा ध्यान दे, बुझ्ले कि नै? हाँ?
यो टिभीलाई कुनातिर राख्ने?
हाँ? ओ लाल ज्याकेट वाला भाइ, के पारा आयो?
अतिक्रमण।
हाँ?
Good night.
हाँ?
साङ्लो बरु तपाईँ एकछिन होल्ड हुनु त, के गरेर चलाएको यो मोबाइल?
वीर गोर्खालीको सन्तान परियो भाइ। हिजोसम्म शिर झुकाएर फेसबुक चलाइयो होला, तर आजबाट शिर ठाडो पारेर फेसबुक चलाउने।
हँ?
अब त झुक्ने कुरै छैन नि। शिर ठाडो गर।
ए आमा ओ, 500 जस्तो पो छ त। अब शिर निहुराएर टिप्ने कुरो भएन, शिर ठाडो पारेरै टिप्नु पर्यो।
ए आपे, के गरिरह त्यहाँ?
वीर गोर्खालीको छोरो परियो बरो, शिर निहुराउने कुरो त भएन नि। त्यही भएर सुतेर भए पनि शिर ठाडो पारेर पैसा टिप्न लाग्यो।
ए तिमी बोरा बोकेर कता?
उही त हो नि, कुखुरालाई चारो दिन। अब फारम खोलिएको छ अनि दाना खुवाउनु परेन?
देशमा यत्रो सीमा मिचिरहेछ, तेरो चाहिँ आफ्नै सुर।
त्यही त, मैले पनि जतातता यो लिपु के धुरा भन्ने कुरा एकदमसँगले गाईगुई गाईगुई सुनेको हो। खासमा कुरा के हो? कसले मिचेको हो सिमाना? किन मिचेको हो?
ए आमा हो, तँलाई त्यति पनि थाहा छैन? रातारात सिमाना मिचेर गाउँ नै गायब हुन लागिसक्यो।
त्यही त, यत्रो राष्ट्रिय बसको विषय तँलाई थाहा छैन?
एकदमसँगले मैले विदेशबाट आउँदाखेरि सिकेको एउटा कुरा के हो भने यो अरूको बारेमा चियो चर्चो गरेर बस्ने भन्दा पनि सिधा आफ्नो काम गर्ने हो। आफ्नो बाटो सिधा हिँडियो भने एकदमसँगले सफल भइन्छ। विदेशीहरूले गर्ने पनि त्यही हो। अब आफ्नो त नित्य कर्म भनेकै अब कुखुरालाई दाना खुवाउने, सुली सोर्ने र एकदमसँगले पैसा लुड्याउने, त्यही हो। यसरी गफमा भुलियो भनेदेखि त कुखुरा सेन्टी फ्ल्याट भइहाल्छन् नि भोकले। म चाहिँ लागेँ साथी।
साङ्लो बरो, शिर ठाडै होइन त?
अँ, ठाडो ठाडो।
ए रोको, किधर?
होइन, के पारा हो यो? एकदमसँगले यो मेरो कुखुरा फार्म हो नि त। अब कुखुरालाई दाना खुवाउनु परेन?
मुर्गा किसका है वो छोड़ो, इधर देखो सीमाना।
के का इधर उधर सिमाना? यो जमिनको लाल पूर्जा मेरा बाउसँग छ। हावा कुरो गर्ने? मेरा कुखुरा भोकाइसके, चारो हालेर आउँछु, खोइ छोड मेरो बाउ।
के अरे? ए तिमी
मित्रहरू, अब मैले प्रष्ट रूपमा बुझेँ, यो सिमाना मिच्नेलाई त एकदमसँगले छाती हानिदिने हो, उडाइदिने हो।
तँलाई कहाँबाट चेत खुलो नि अनि?
आफ्ना फारमका कुखुरालाई चारो पानी दिन जाँदा अर्काको देशको आर्मीले तीन तारा देख्ने गरी दिएपछि चेत खुल्दैन?
सकिगयो नि। मैच्याङ, कता छौ?
म भारतमा।
भारत? के ल्याङ कुरा गरेको मैच्याङ? कहिले गएको तिमी भारत?
म भारत गएको होइन, भारत चाहिँ मकहाँ आएको।
मसँग जिस्किरह हो कि क्या हो मैच्याङ? क्लियर कुरा गर त।
बेलुका सुत्दा नेपालमै सुतेको थिएँ जिग्री, बिहान उठ्दा त भारतमा पो परिएछ।
भरिका पाण्डुहरूको यत्रो हिम्मत, जानुपर्ने भयो।
मैच्याङ।
जिग्री, म नेपालमै जन्मे, नेपालमै हुर्के, नेपालमै मर्न चाहन्छु। अन्तिम सास रहन्जेल म नेपाली भएर बाँच्न चाहन्छु जिग्री।
ओ पाण्डुहरू, रक्षा मैच्याङ र मलाई छुट्याउनको लागि देशी विदेशी शक्तिको यत्रो षड्यन्त्र। रक्षा मैच्याङ र मलाई छुट्याएर दे। एउटा कुरा नि, तिमीहरूको कुनै पनि शक्तिले मलाई र रक्षा मैच्याङलाई छुट्याउन सक्दैनौ। अन्तिम चेतावनी दिँदैछु, गल्ती सुधार।
Sorry, the subscriber is not available at the moment.
रक्षा मैच्याङलाई त फोनै लाग्दैन यार।
अब त अगाडि 0091 वाला नम्बरमा फोन गर्नु पर्यो नि त, अनि पो लाग्छ त फोन।
अपुए, इन्टरनेसनल कलै हान्नु पर्ने हो, सकियो नि।
ओहो मित्रहरू यता पो। अब सुन्नु न, यो राति सुटुक्क गएर एकदमसँगले कुखुरा मात्रै ल्याउँछु भन्दाखेरि दिन्छन् कि त? एकपालि जाने त मित्रहरू।
तेरो टाउको फुटाइदिउँ फुटाइदिउँ। कसलाई के को धन्दा, कसलाई के को धन्दा, यहाँ गाउँ नै पारीको बनाउन लागिसक्यो।
चिन्ता लिनु पर्दैन पाण्डु, मैले पारीको फौजलाई थर्काइसकेको छु। भोलिसम्ममा म सब ठिक पार्छु। अब एकचोटि रक्षा मैच्याङको घर नेरको सिमाना जानु पर्यो। हिजो लास्ट थर्काइदिएका थिएँ, फरार भइसक्यो होला पाण्डुहरू। भारत 1664 14।
जिग्री, हामी दुईजनालाई नछुटाउनु भनेर थर्काएका थियौ नि, यी तिम्रो घर पनि यतै पार्दैछन्। जिग्री, यो माटो हाम्रो पुर्खाले आर्जेको माटो हो, कुनै पनि हालतमा अरूको हुन दिनु हुँदैन।
हेलो, मैले भ्याइनँ भने माइन्ड नगर्नु होला है। ल ल, नमस्ते नमस्ते, बस्नु न।
नमस्ते
भन्नुहोस्, के कति कामले आउनुभयो तपाईँ?
मुख्यमन्त्रीज्यू, त्यत्रो जताततै सिमानाहरू मिचिरहेछ, यताको गाउँ नै उतातिर परिसक्यो। कमसेकम यस्तो बेला त तपाईँहरूले केही न केही गर्नु पर्यो नि।
हामीले केही नगरेको कहाँ हो र? हेर्नुहोस्, यो विषयलाई लिएर हामीहरू अरू जनताहरू जस्तो सडकमा गएर उफ्रेर कराउने कुरा आएन है, त्यो हामीलाई सुहाउँदा पनि सुहाउँदैन। हामीले गर्ने भनेको कूटनीतिक पहल हो। यस विषयमा हामीले कूटनीतिक पहल गर्दैछौँ। तपाईँहरू यो लफडामा नपर्नुहोस् के, आफ्नो काम गर्नुहोस्, जानुहोस्।
ठिक छ मुख्यमन्त्रीज्यू, हामीलाई लागेको हामी गर्छौँ।
गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ।
हाँ मधेसीजी, उहाँ पहाडे हो, उहाँ हिमाली हो, हामी सबैभन्दा पहिले नेपाली हो र नेपाली हुनुमा हामीलाई गर्व छ। हामी हाम्रो देशको स्वाधीनताको लागि लड्ने भूमिपुत्र हौँ। हामी देशको लागि मर्न पनि तयार छौँ। हान गोली, छातीमा नै हान गोली। वीर गोर्खालीका सन्तान हौँ हामी। मर्नदेखि डराउँदैनौँ, तर एक इन्च जमिन पनि तिमीहरूलाई दिनेवाला छैन। खबरदार, हाम्रो मातृभूमिको एक चिम्टी माटो माथि पनि आँखा लाइस् भने तेरो आँखा निकालिदिन्छु। जय गोर्खाली।
रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो, सिन्दुर रगत
जहाँसुकै बसे पनि आखिर नेपाली नेपाली नै हुन्छ दाइ। जेमा भर्ती भए पनि यो देशलाई दुख्दा हामी सबैको मन रुन्छ दाइ। कसैले मरेर हार्यो भन्ने नसम्झिनु होला, वीर गोर्खालीको सन्तान हो। कुनै पनि हालतमा एक इन्च सीमा पनि मिच्न नदिनु होला दाइ।
नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे, नेपालै नरहे, उचाइ हाम्रो चुलिन्छ कहाँ, हिमालै नरहे, हिमालै नरहे।
सकिगयो नि।